ऐतिहासिक धार्मिक पर्यटन माङमालुङको यात्रा आज हुनेछ।
आज हामी माङमालुङ घुम्दैछौँ।
लाग्छ मलाई यात्रा निकै रमाइलो हुनेछ।
अहिले चाहिँ एकदमै हुस्सु छ, चिसो टन्टलापुर कुहिरो लागेर चिसो चाहियो नि त, हिँड्दा पसिनाले जिउ भिजिरहेको थियो।
मौसमले चाहिँ साथ दिएकै हो, माथि एक कुहिरो लागेर।
कान्छी औँलाले नै हल्लाउन सकिने विशाल भएको ढुङ्गामा पनि हामी पुग्नेछौँ।
महागुरु ज्योतिनन्दको समाधि स्थल ठाउँमा हामी यति बेला आइपुगेका छौँ। ए उता राख्न पाइने रहेन।
धेरै देवी देवता भएको वासस्थान भनेर पनि हामीले चिन्न सकिन्छ।
क्षेत्रमा यो धेरै त्रिशूल राखेको ठाउँ।
कुनै कुनै स्थानमा साहसिक यात्रा पनि सुरु गरियो।
लडिन्छ लडिन्छ।
हेर्नुहोस्।
नमस्कार सम्पूर्ण साथीहरूलाई। आज विशेष गरेर मलाई बिहान बिहानै रेडियो रविका पूर्व स्टेसन म्यानेजर देवेन्द्र खालिङज्यूले फोन गर्नुभयो माङमालुङ घुम्न जानुपर्छ भनेर। विशेष त माङमालुङ जानुको कारण चाहिँ के हो भने धेरैभन्दा धेरै देवस्थल भएको ठाउँ अथवा स्थानहरू चाहिँ रहेको छ। एकदम विशाल क्षेत्रमा छ, त्यहाँ चाहिँ क्षेत्रफल नै ठुलो छ। अब त्यो क्षेत्रफल चाहिँ यति हो भनेर साध्यै नै छैन। म धेरैपल्ट त्यहाँ घुम्न गए तापनि दिनभरि घुम्दा पनि धेरै ठाउँ चाहिँ घुमेर साध्यै नै छैन, त्यति धेरै देवी देवताको वासस्थान भएको ठाउँ चाहिँ रहेको छ। अब विशेष त त्यो भनिरहँदाखेरि त्यहाँको मुख्य चर्चाको विषयमा रहेको चाहिँ कान्छी औँला होइन, कान्छी औँलाले चाहिँ एकदम ठुलो ढुङ्गा हल्लाउन सकिने ठाउँ चाहिँ रहेको छ। अब त्यहाँ पनि हामी पुग्नेछौँ। अब बाटो पनि के कस्तो छ भन्ने कुरालाई पनि हामी थोरै चाहिँ अब जोड्दै जोड्दै जानेछौँ। लगभग यहाँदेखि म चाहिँ घरमै छु यति बेला। अब घरमा भएको कारणले गर्दाखेरि हामी चाहिँ अब हुलाकतिर भेट्ने हाम्रो चाहिँ अब सल्लाह पनि भयो। अब फोन यसो गर्दाखेरि हुलाकसम्म चाहिँ म अब बाइकमा जानेछु र त्यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा नै हुनेछ, किनभने अब हामी धेरैजना छौँ र उहाँ पनि विशेष गरेर चाहिँ अब काठमाडौँतिरै हुनुहुन्थ्यो, दसैँ मान्नको लागि यो स्थानमा अहिले चाहिँ हालसालै आउनुभएको छ। उहाँहरूले पनि ठिकै छ नि त, पैदल यात्रा सुरु गरौँ भन्ने उहाँहरूले मन।
के छ दाजु खबर?
के छ अनि को त
माङमालुङ।
माङमालुङ हिँडेको?
हजुर, के को भारी बोक्नुभयो?
ल ल ल, यो कठिन हौ।
नमस्ते। अनि के छ खबर? ए कहिले यता? ए देवेन्द्र सरहरू यता छिर्नु भयो? यति बेला हामी चाहिँ माङमालुङ जाने तयारीमा अब लाग्दै थियौँ।
ए अगाडि कति जस्तो भयो?
अब लाग्दा लाग्दै हुलाकमा चाहिँ भेट्ने भन्ने हाम्रो बाचा भएको थियो, फोनफान त्यस्तै भएको थियो। तैपनि हुलाकमा चाहिँ उहाँहरू म नै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू हिँडिसक्नु भएछ। देवेन्द्र खालिङ लगायत परिवारहरू, अन्य साथीहरू अब को को हुनुहुन्छ त्यो चाहिँ स्पष्ट थाहा छैन। हामी बाउ छोरी चाहिँ अब भर्खरै लाग्दैछौँ। यहाँदेखि हामी यति बेला चाहिँ यो राते पोखरी भनेर हामीले चिनेको हो। पहिला यो पोखरी थियो, एकदम रातो हुन्थ्यो र त्यसै कारणले गर्दा सबैले राते माटे पोखरी भनेर भनिन्थ्यो। तर अहिले चाहिँ पोखरी रहेन रहेछ, एकदम चौरी रहेछ। पर छेउमा हेर्ने चाहिँ बारेको छ, तर त्यो बारेकोले अब के नै हुन्छ र थाम्न सकिँदैन। पानी एकदमै सुकेको रहेछ। साइडमा हेर्ने भने मन्दिर रहेको छ। यहाँ चाहिँ श्री दिपज्योति त्रिदेव जोसमणि मन्दिर भनेर नामाकरण गरिएको रहेछ। स्थापना चाहिँ 2056 साल चैत्र 24 गते भएको रहेछ। हामी यति बेला एकदमै नजिक आइपुगेका छौँ। यति बेला हामी देख्न सक्छौँ हिमालय ज्योति आधारभूत विद्यालय देख्न सक्छौँ। हामी विद्यालयमा आइपुगिसकेका छौँ। यो बाटो मुनि पर्दछ। विशेष त हामीले यो ठाउँलाई चिन्ने भनेको पाङतुवा भनेर चाहिँ साह्रै चिन्छौँ। त्यतिभन्दा पनि बुझ्न सकिएन भने चाहिँ हामीले पाङतुवा ग्राउन्ड भनेर चिन्छौँ। विशेष त यति बेला हामी इलाम जिल्ला र पाँचथर जिल्लाको सिमानै सिमाना हिँडिरहेका छौँ। जति पनि यात्रा गर्दैछौँ यो चाहिँ सिमानाभित्रमै हामी छौँ। कहिले पाँचथरको भूमि टेकिन्छ, कहिले इलामको टेकिन्छ होइन। त्यस्तै छ यो। उहिले चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ पानी ढल, पश्चिमतिर पानी जब बग्छ भने त्यो चाहिँ पाँचथर, पूर्वतिर बग्ने चाहिँ इलाम भनेर राखिएको थियो भन्ने बुझाइरहेको छ। त्यही पनि हो, किनभने त्यो सत्य सत्य नै साबित छ। फोनमा हाम्रो सम्पर्क भइरहेको छ। यति बेला चाहिँ हाम्रो देवेन्द्र सरहरू चाहिँ अकरभन्दा पर छु, छिटो गरेर आउनुहोस् भनिरहनु भएको छ। हाम्रो सल्लाह अनुसार चाहिँ आज बाई फुट नै हिँड्ने भन्ने कुरा रहेको थियो, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ, उहाँहरूलाई पछ्याइरहेका छौँ। र यति बेला चाहिँ हामी पनि अकरमा आइपुग्न लागेका छौँ। र त्यति यतातिर हेर्ने भने कुहिरो लागेर थोरै डिस्टर्ब पनि गरिरहेको छ, कुहिरो लाग्छ जस्तो छ। दसैँको मुख भए पनि यस्तै छ मौसम र घाम पनि लागिरहेको छ। हेरौँ अब समयले कतिको साथ दिन्छ। यो बाटो चाहिँ राँके रवि भेडेटार भनेको बाटो चाहिँ यताको रहेको छ, जुन यो भाग चाहिँ हामी राँके भेडेटार रवि भनेर जान्छौँ। र हामीले जस यतापट्टि देखेको भाग चाहिँ हाम्रो दमक रवि जाने बाटो हो। हामी यति बेला चाहिँ अब राँके रवि भेडेटार बाटो छोडेर चाहिँ हामी राँके रवि दमकको बाटो चाहिँ हामी लाग्नेछौँ। यो बाटो चाहिँ हामी ठ्याक्कै माङमालुङमा पुगिन्छ।
हिजो चाहिँ हामी माङमालुङ जाँदैछौँ। अगाडि हाम्रो टिमहरू छ, टिम भेट्न जाँदैछौँ। यो युट्युबलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।
साथीहरू हेर्नुहोस् त, यो बाटोको हालत चाहिँ के हो। दसैँ लाग्दाखेरि पनि बाटोको हालत चाहिँ यस्तो छ। यो बाटो चाहिँ एकदमै खराब हो। धेरै टेन्डर ठेक्का लाग्यो भनेको चाहिँ सुनिन्छ, तर अहिलेसम्म पनि केही सिङ्को भाँच्ने काम पनि भएको छैन जस्तो देखिन्छ घरिघरि चाहिँ। तर तल तलबाट चाहिँ बाटो अलिकति बनेर आएको छ भन्ने कुराहरू छ, बाटो बन्दैछ, त्यसले नै हामीलाई चाहिँ थोरै उत्साह थपेको छ। हाम्रो पिच यस्तो छ, दमक जाने बाटोको पिच। माङमालुङ बजारमा यति बेला हामी आइपुगेका छौँ। हे हामी आउँदाखेरि भुक्ने हो, तिमीहरूलाई भिडियोमा कैद गरिरहेको छु नि, फडा गर्लास् यहाँ भिडियोमा। तिमीहरूलाई नि पुलिस लाएर समातेर लानु पर्ला, भिडियोमा खिच्दैछु यहाँ हेर, यहाँ हेर। आइज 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 आइज, यहाँ हेर, भिडियोमा कैद छ, तँलाई पुलिस लाएर समातेर लाने।
अन्त यो
कुहिरो लाग्यो, कुहिरो कुहिरो।
कुकुरको हेपाइपछि हाम्रो टिमलाई पनि भेट्न सफल भयौँ।
हुस्सु चाहिँ खतरा लागेको छ।
खै त सबैजना। आज हामी माङमालुङ घुम्दैछौँ। मौसमले चाहिँ एकदमै साथ दिएको छ। एकदम घाम लागिरहेको थियो अघि, अहिले चाहिँ एकदमै हुस्सु छ, चिसो टन्टलापुर।
मौसमले चाहिँ साथ दिएकै हो, माथि एक कुहिरो लागेर।
कुहिरो लागेर चिसो चाहियो नि त हिँड्दा, पसिनाले जिउ भिजिरहेको थियो, अहिले एकदम ठिक छ। त्यो पुवालबाट तल गयो भनेको रतुवामा छिर्यो।
यो पुवालबाट भाग्यो
अनि त्यतिखेर चाहिँ अब रतुवा नै रातो बगेर त्यो रतुवा भएको, रतुवा खोला भएको भन्ने खालको किंवदन्ती।
यहाँ नाग बस्थ्यो पहिले।
दुईटा नाग बस्थ्यो यो पोखरीमा।
जोडी
अनि त्यहाँ गयो, अहिले त्यहाँबाट हेऱ्यो भने तल कहाँ त्यो ढुङ्गा हाल्यो भने कन्दङ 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 गर्दै छ तल, कुवालै छ त्यहाँ, उति उयो
पुरा हावा आउँछ।
हावा आउँछ, जाउँ तल।
जाऊँ न त अनि।
रतुवा खोला चाहिँ यही कारण रातो बगेको भनेको यो घाइते भएर नाग भागेको अरे क्या यहाँबाट पर टाढा। अनि त्यसपछि रतुवा नाम भएको भनेर यहाँ छ मुनि।
मैले देखेकै छुइनँ कति। हो त नि किन।
बेला मान्छेहरू पनि सेतो सेतो मात्रै देखियो त हौ।
छलिएपछि अहिले हामी माङमालुङमा छौँ।
ल।
हुस्सु माङमालुङको विशेषता ऐतिहासिक धार्मिक पर्यटन क्षेत्रमा अब भ्रमणको लागि गइरहेका छौँ र हामीसँग सबैजना हुनुहुन्छ। अब परिचय चाहिँ बुद्धजीले गराउनुहुन्छ भरे। धमिनीले 7 दिन 7 रात चिन्ता बसेर अब हान्दाखेरि यसरी यो 7 चिरा भएको ढुङ्गा भन्ने खालको किंवदन्ती चाहिँ छ यहाँ। विशेष गरी यतापट्टिको यो पोखरीहरूमा त्यो बेला नाग थियो अरे भनेको अब पोखरीको माउ, अनि त्यो माउले चाहिँ अब यहाँ गाई बाख्रा अब मान्छे शुद्धलाई पनि पोखरीमा के विलय गराउँथ्यो अरे। अनि त्योबाट बचाउनुको लागि अब खोइ कहाँको अब धमिनी जान्ने मान्छे लिएर अब झर्काको थालले यसरी 7 दिन 7 रात बस्दाखेरि यो भएको भन्ने खालको सुनेको है। अब यो एक्चुअली चाहिँ अब यही कुरा सुनेको, यही कुरा भने हो अहिले। माङमालुङ नै सक्रिय हुनुपर्छ कि यसको लागि। मैले पहिला त्यो ट्रेनिङको बेला पनि उनीहरूलाई भनेको थिएँ नि त, हामी आएको नि त बुद्धजी त्यतिखेर पनि होइन, यहाँ
हो त। कति हामी 71 सालमा होइन, 71 कि 72 हो।
सबै घुम्न आएको थिएँ, सबै मान्छे लिएर कि यहाँको सम्भावना राम्रो छ भनेर।
एकता भन्छ कहिले 71 71।
अब यो के भयो भने हाम्रो ठाउँमा अब त्यही त हो, धेरै धर्म धेरै कुरा भयो कि, अनि अलिकति संरक्षणको अभाव चाहिँ अलिक कम्ती नै हो यहाँ।
पानी पर्यो,
पानी पर्यो,
असिना पनि झरो छैन असिना।
अघि त कुहिरो मात्र लागेको थियो, अहिले चाहिँ पानी परेर पनि एकदमै हामीलाई स्वागत गरिरहेको जस्तो देखिन्छ। पानी परेर एकदमै बिजोग बनाएको अवस्था।
पानी परेर बिजोग भयो है। आउनु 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 भिडियो बनाउनु लाग्नु
होम होमादि गर्ने ठाउँ रहेछ यो चाहिँ।
Times with you, I wasn't missing a thing, no.
एकैछिन पानी परेको कारणले हामी यो मण्डपमा हामी बस्यौँ र पानी रहेको कारणले गर्दा चाहिँ हामी मण्डपदेखि जाने तयारीमा हामी रह्यौँ र हामी यसरी हाम्रो यात्रा सुरु हुन्छ। नमस्ते। गुरु कुटीर। यो माङमालुङ क्षेत्र चाहिँ अत्यन्तै ठुलो विशाल क्षेत्रफल भएको कारणले गर्दाखेरि यहाँ घुम्नको लागि चाहिँ निकै तागत पनि चाहिन्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, थाकिन्छ। अनि कहिलेकाहीँ यसरी नै बिसाउँदै हिँड्ने ठाउँ पनि भेटिन्छ।
ल फेरि लाग्यो टोली।
टोली मुभ भनेछ। घाम पानीले हामीलाई सतायो आज चाहिँ। अघि आउँदा चाहिँ गर्मी भएर पुरा घाम लागेर पसिनै पसिना भइएको थियो। त्यहाँदेखि एकैछिन फेरि कुहिरो, त्यहाँदेखि पानी परेर कुहिरो लागेर यस्तो गर्दा भिडियो चाहिँ हालत चाहिँ यस्तो खालको, तर कुहिरो लागेर पुरै सेतो मात्रै देखियो। चन्दादाताहरूको नाउँ अलि त धेरै पो रहेछ त हौ। अब हाम्रो यात्रा सुरु हुन्छ यो शालिग भएको स्थानबाट ठिक पश्चिमतर्फतिर। यो पश्चिमतर्फतिर जाने क्रममा भने बाटो एकदमै राम्रो सफा गरेको चाहिँ देखियो। यो ठाउँलाई हेर्ने हो भने चाहिँ एकदम झोड झाडी छ, जङ्गल छ, ठुलो छ, तर हिँड्न डुल्नको लागि भने चाहिँ यहाँनिर बाटो अत्यन्तै सफा गरेको राम्रो देखिन्छ। मठ मन्दिर भएको धेरै स्थान रहेको ठाउँ भनेर माङमालुङलाई हामीले चिन्न सक्छौँ। पाथिभरा मन्दिर फेरि घाम लाग्ला जस्तो भयो त। ए उता राख्न पाइने रहेन रहेछ है। सिन चाहिँ आमामा बाघ पनि छ त, बाघ टाइगर। ए नटक न चरचरे खाने हो दाइ, चरचरे। दक्षिण कालिका देवीको स्थान ठाउँ रहेछ यो चाहिँ, सायद किराँत राई भाषामा हुनसक्छ। यहाँ चाहिँ चाङलेम चाङलङ माङमा भनेर चाहिँ नामाकरण पनि गरिएको हामीले सानो चिर्का देख्न सकिन्छ। यो चाहिँ शिला शङ्ख लुङ भनिँदो रहेछ, लुङ भनेको ढुङ्गा।
धेरै त्रिशूल राखेको ठाउँ हामीले देख्न सकिन्छ। यहाँ चाहिँ त्रिशूल, कोम्बी, छुरीहरू धेरै राखेको रहेछ। विशेष गरेर मैले सुनेको ठाउँमध्ये चाहिँ यो महागुरु ज्योतिनन्दज्यूले धेरै किराँतीहरूको देवता हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो देवताहरूलाई चाहिँ यस स्थानमा लिएर एकै ठाउँमा राखिएको भन्ने कुरा सुन्नमा आएको छ। हामीले त्यो एकदम विशाल रूपमा ठुलो घन्टा हामीले देख्न सक्छौँ।
तपाईँ बाल्नुहुन्न त?
म बाल्दिनँ भाइ, बाल्दैन, ऊ खाना खाएर आएको छ।
बाबुले
होम होमादि गर्ने ठाउँ हामीले देख्न सकिन्छ यहाँ। यो कति नाम त पढ्नै पनि अप्ठ्यारो खालको रहेछ त हौ।
नानीले हुन्छ नि होइन बाल्दा?
हजुर हुन्छ।
नानीले धुप बाल्नु खोइ यहाँ बोलाउनु।
धुप कुसुम कुसुम धुप बाल्ने हो। महागुरु ज्योतिनन्दको समाधि स्थल ठाउँमा हामी यति बेला आइपुगेका छौँ र हामीले यहाँ देख्न सक्छौँ कि उहाँलाई उत्तर दिशातिर फर्काएर राखेको रहेछ। उहाँको शालिगमा पनि हामीले उत्तरतिरै फर्काएको देखिन्छ। यति राम्रो बनाएर होइन राखेको ठाउँ चाहिँ हामीले देखियो
बसेर खाने ठाउँ चाहिँ कहाँ छ?
अब त यहाँ तल छ कि छैन हौ, एउटा चौरी छ नि त्यो हल्लाउने ढुङ्गादेखि अलिक मुनतिर
छ।
होइन, ओत छ कि छैन भनेको?
चौरी।
ओ चाहिँ छाता जस्तो चाहिँ देखेको थियो, त्यति राम्रो चाहिँ खोइ कस्तो छ अब धेरै चाहिँ यसै भन्न चाहिँ सकिँदैन होइन,
म पनि
हजुर
यसै भन्न चाहिँ सकिँदैन।
जाउँ जाउँ।
र बस्ने ठाउँ चाहिँ साधारण त्यस्तो धेरै चाहिँ धेरै नै छ यो ठाउँमा। अब यस्तो जङ्गल छ, हामी यो जङ्गलमा चाहिँ जाँदैछौँ। अब विशेष गरेर यो जङ्गलभित्र चाहिँ एकदम यस्तो देखेको छ होइन, बाटो चाहिँ एकदम सफा नै देखेको छ हामीले।
आइयो है, आइयो। कहाँबाट आउनुभयो तपाईँहरू? यहाँ नजिकै हो। ए नजिकै हो। हजुर, हामी अलिक टाढा परिन्छ, हामी रबितिरबाट आएको। ए तल यसो बसेर खाजा खाने ठाउँ छ? पानी पर्दैन।
कान्छि औलाले हल्लिने ढुङ्गा भएको ठाउँमा हामी आइपुगेका छौँ। ताकि यति बेला चाहिँ हाम्रो किरण दाई अनि किरण दाईको छोरा अनि मेरो छोरी पुगिसकेको अवस्था चाहिँ हामीले देखिसकेका छौँ होइन। पानी परेकोले गर्दा अलिक अँध्यारो अँध्यारो ठाउँ कस्तो भइरहेछ।
गुफा पनि जाउँ न बाबा, म पनि जाने। कहाँ छ गुफा?
दाजु कान्छि औलाले हलाउनुहोस् न ल, कसैले नछुने है।
हल्लिन्न त। ए
हल्लिनु छ।
खोइ त यति मात्रै हल्लिएको,
यति नै हो।
यहाँभित्र चाहिँ केले गाडेको छ बाबा? केले गाडेको? के लाग्यो? केले पनि गाडेको?
त्यता नजानु लडिन्छ। तल त आमा यस्तो भिड छ है तल त
के गर्ने त?
अल्टोमा अनि यसलाई तोड्ने कतिजना त अनि सिलिचेको अरे नि त। अनि पुरै झ्याम्पालले हानेर पल्टाउनुलाई अनि कति कोसिस गर्दा पनि नसकेर अनि मान्छे नै
हो। तर हेर्दा त यस्तो भिरको टुप्पीमा आधी त भिड त भिरमै छ नि त हो नि,
आधी त बाहिर छ नि। यहाँदेखि यति त अनि उता बाहिरै छ नि त भिर,
बाहिरै छ।
तर झरी जाँदैन।
एउटा सत्य हो है यो अल्झिने पनि। भाइ चिप्लिन्छ है,
न
पहिलो पटक हो म्याडम,
पहिलो पटक
लडिन्छ है काठमाडौँमा बस्दा बस्दा।
ल कान्छि औलाले कहाँ हल्लाउने देखाइदिनुहोस् त। हल्लाउने चाहिँ
ल ल किरण दाई कहाँबाट हल्लिने? ल कान्छि औलाले हल्लिने ठाउँ देखाइदिनु न, अलिक माथि ल्याउनु न, अलिक माथि माथि हो हो त्यहाँबाट।
त्यहाँबाट पनि हल्लिन्छ माथि।
ल ल ल ट्राई गर्नु त।
हल्लाउनु त
1 2 गर्दा ठेल्ने।
अन्त छुने मात्रै होइन नि त, अलिक ठेल्ने नै हो नि त।
ठेल्नुपर्छ।
कान्छी औँलाले मात्रै?
हजुर।
खोइ त।
ल देवेन्द्र सरले नै हो।
ए हल्लियो हल्लियो।
हल्लियो?
हो।
हल्लिन्छ।
कि मै पो हल्लिएँ?
होइन, ढुङ्गै हल्लियो।
हल्लियो जस्तो लाग्यो मलाई चाहिँ।
यता यता
खोइ यता हेरेर, यता हेरेर
हल्लियो।
जस्तो लाग्यो एकपटक चाहिँ।
म भिडियो बनाइदिन्छु।
हल्लिन्छ।
ए यहाँनिर चाहिँ झर्ने।
हजुर।
1 2 3 गरेर ल, 1 2
कति राम्रो यहाँ तल।
पानी पर्दा त यहीँ तल बस्दा पनि हुने रहेछ नि त।
3। यता फर्केर म्याडम।
हल्लियो जस्तो लाग्यो एकपटक चाहिँ।
हल्लिन्छ।
ए यहाँ तल पनि सानो सानो
हलिरहेछ हलिरहेछ।
हल्लियो जस्तो लाग्यो। अँ हल्लियो हल्लियो
हल्लिन्छ हल्लिन्छ।
हल्लियो।
हल्लियो।
बाबा कति राम्रो यहाँ तल त उँभो रहेछ।
हजुर। के
यसरी हो क्या म्याडम।
यत्रो
हल्लियो
खोइ दाजु मेरो पनि खिचिदिनु त।
हेर्नु मामु बाबा।
अब चाहिँ देवेन्द्र सरको पालो।
हल्लाउने।
हल्लियो हल्लियो।
आमामा लचक लचक।
हो कान्छी औँलाको पावर, एउटा ढुङ्गा हल्लाउने।
कान्छी औँलाले यत्रो ढुङ्गा हलाएपछि होइन, 5वटा औँलाले हलाउने हो भने के होला?
सब पानी भिजाइरहेको छ।
यही हो,
ल समात।
ल पुरै हलाउनु नि त हातले। तपाईँले त झकझक झकझक मात्रै त्यो झकझगाउनु भयो क्या, त्यसलाई ब्यालेन्स मिलाएर हलाउँदा मात्रै
उस्तै हो, हातले हल्लाए पनि उस्तै हो।
अलिकति धेरै हल्लिन्छ नि।
हो
झर्दैन।
झर्दैन, त्यति नै हो।
आमामा झर्नु खोज्दैछ त गुफा छ नि, गुफा।
अचम्म। ल
त्यता जाने हो, तल नबस्ने हो, तल गुफा त त्यता र तल होइन, यहाँ पनि छ गुफा एउटा, तल पनि छ गुफा। अब चाहिँ हामी गुफा छिर्नको लागि जाँदैछौँ। यहाँ पनि छ, तल पनि छ। दुईटालाई चाहिँ फेरि राम्रो थाहा रहेछ है। हुन पनि स्कुल पढ्दा के के गर्दा साथीहरूसँग आइबस्छ है, हामीलाई भन्दा पनि उनीहरूलाई त रमाइलो भयो त। के रहेछ अरे? आमामा कस्तो खालको ढुङ्गा हो यो त। आमामा चिम्टा अहिलेसम्म देखेको ठुलो चिम्टा मैले यही हो। आमामा कत्रो हो यो त।
चिम्चालाई
गाई होइन, साँडे गोरु।
यो गाईको के
यो ठाउँमा हामी पहिला पहिला पनि धेरैचोटि नै आएको हो, तर यो ठाउँमा चाहिँ यस्तो संरचनाहरू बनेको थिएन।
अहिले धेरै संरचनाहरू बनाएछ।
तर एक वर्ष समथिङ त्यस्तै 2 वर्ष जति भयो नआएको। नआउँदाखेरि चाहिँ हामीले पाथिभरा पनि बनेको हामीले देख्यौँ भने यस्ता चाहिँ हामीले साँडे गोरु पनि बनेको अवस्थामा चाहिँ देखियो। अत्यन्तै यो राम्रो छ, सुन्दर खालको एउटा बनाएको चाहिँ देखियो। माङमालुङ परिसरमा हामीले घुम्दाखेरि एकदम अनौठो खालको दृश्यहरू चाहिँ हामीले अवलोकन गरिरहेका छौँ। यो ठाउँमा घुम्ने नै हो भने धेरै छ, त्यस्तो कति धेरै छ, तर हामी यति बेला चाहिँ मुख्य मुख्य ठाउँमा मात्रै घुमिरहेका छौँ। यो ढुङ्गाहरू हेर्ने भने अनौठो छ। यति बेला चाहिँ देवेन्द्र खालिङ सर गुफा छिर्ने भनेर उहाँ चाहिँ अगाडि लागिसक्नु भएको छ। हामी चाहिँ भिडियो खिच्दा के गर्दा होइन यस्तै ठाउँमा हामी चाहिँ रहिरहेका छौँ। अब हामी पनि गुफा चाहिँ केही छिर्नेछौँ होइन। गुफा छिर्नको लागि चाहिँ हामी जाँदैछौँ। अघि छिरिसकेको हो।
छैन।
देवेन्द्र सरलाई चाहिँ लाइट चाहिएको रहेछ होइन, लाइट चाहिएर चाहिँ उहाँ यति बेला
गुफामा छौँ है।
गुफाभित्र हुनुहुन्छ।
भित्र छैन।
खोइ त म्याडम, यहाँ गुफा छिर्नु आउनु पर्यो। यहाँ चाहिँ धार्मिक मान्छेहरू मात्रै छिर्छ अरे फेरि।
खोइ खोइ अलिकति
अधर्मी मान्छेहरू चाहिँ यहीँ अड्किन्छ अरे।
ल है।
लु छिर्नु पऱ्यो।
लोलिङमा
ल गुफाभित्र अलिकति आधी आइयो। देवेन्द्र सरको
झोला यति राख्ने।
फेरि मुनि निक्लिनुपर्छ। अर्कै खाल्यो।
यो त खाने च्याउ नै हो।
खाने च्याउ पनि गुफामा भेटिँदो रहेछ है।
अनि यो सामान चाहिँ
हल्का लडियो।
के हो मोबाइल यतातिर मान्छे एकातिर भयो त यो।
साह्रै चिप्लो छ नानी, झुकेर जाने।
नानी चिप्लो छ, चिप्लो एकदम चिप्लो छ।
पानी छिर्दो रहेछ नि त यहाँ।
पानी यता माथिबाट झर्दैछ नि त नि।
ल ज्यान पनि बनियो होला। कता हो जानुपर्ने चाहिँ?
उद्धो।
उँधो?
टर्च बालेर हेर्नु त।
अँधेरो रहेछ।
त्यस्तै होला।
म्याडम पहिला पहिला यस्तो गुफा छिर्नु भएको थियो तपाईँ?
मेरो पहिलो पटकको सर।
पहिलो पटक।
त्यो ब्याग पनि छोडिराख्नु नि माथि नै।
ए हो, भराइतिर हुन्छ त।
यतै छिर्दा हुन्छ।
मेरो पनि ल।
हजुर, भराइ ल्याउनु।
मेरो पनि।
बच्चाहरू पनि छिर्ने हो र?
ल म चाहिँ
चिन्ने।
ल
बुद्धजी तपाईँ यहाँसम्म आउनुहोस्।
ल भिडियो खिच्ने मान्छे नै अलिकति पछाडि रह्यो।
खोइ किरण दाई पनि आउनु।
ल जानु।
छिर्न चाहिँ सक्ने हो कि होइन है? Very danger. देखियो त हामीलाई भिडियोमा देखिँदैछ।
हजुर देखिँदैछ, टर्च पनि राम्रो देखिँदैछ।
भेरी डेन्जर है। ल बाबु नानीहरू एकदमै सचेत भएर आउनु होला है।
कहाँ निस्किन्छ यो चाहिँ,
हजुर
तल बाहिर निक्लिन्छ, तल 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 तल।
तल कि माथि? जानुहोस्,
ए एकदम होसियार है। एकछिन म यहाँबाट लाइट देखाउँछु है। आमामा मास्क सास्क पो छ त यहाँ, मान्छे मास्क पनि लिएर छिराएर छ।
लडिन्छ लडिन्छ।
एकछिन है। ल
होइन हुन्छ, यताबाट म देखाउँदैछु।
म्याडम सक्नुहुन्छ तपाईँ?
हो
आफू चाहिँ उकालो छिरौँ न,
म्याडम सक्नुहुन्छ?
हुन्छ, यहाँ देखिन्छ।
देखिन्छ मुनि।
कुसुम सकिन्छ जान?
हजुर।
लड्छ है बच्चाहरू त गाह्रो रहेछ। एकछिन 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 नआउनु है।
ल।
ल
पर्छु त अब कता हो?
ल तिमी नछिर है। बुद्धजी तपाईँ आउनुहोस् अब। कान्छा निस्केको हो हाम्रो फोटो खिचल्दै।
कान्छा निस्क्यो,
खोइ छिरेन,
खोइ छोड्नु त नानी,
माथि ल्याउनु पर्यो नि।
पानी पो पऱ्यो त अनि।
छोड्दैछ।
ऊ यताबाट पनि माथि छिर्छ।
म्याडमलाई साह्रो भयो हो।
होइन, कता हो यो?
नानी नजान भित्र, म भिडियो खिचिरहेको छु कि।
यो कान्छाले फोटो खिच्ने, नभिजाइकन खिच्छ ल। यहाँ छिर्दै गरेको।
गुफाबाट निस्किँदै हुनुहुँदो रहेछ।
ठ्याक्कै टाउको देखाएको, अलिक अलिक परबाट टाउको गुफा पनि पुरै निकाल्ने।
लुगा त राम्रै छ, सकिन्छ।
भयो भयो। ल पानी परेर पो बिजोग भयो त है।
सर निस्किँदाको अनुभव बताइदिनुहोस् न।
आमामा गाह्रो, धेरै गाह्रो, लडियो पनि।
यतापट्टिबाट पनि छिर्ने रहेछ नि।
ल पानीले पनि भिजाउने भयो,
पानी आयो
पानी खतरा छ।
ल म्याडम कस्तो महसुस भयो?
देखाउ है, यतापट्टि पनि म छिर्दैछु है, दुईटा रहेछ।
भाइ लु छोड्नु त त्यतापट्टि पनि।
ल म्याडम यता हेर्नुहोस्, यता हेर्नुहोस्।
कसरी हो यो खुट्टा?
एकछिन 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 एकछिन, ननिस्किहाल्नु ननिस्किहाल्नु, एकछिन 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 एकछिन।
कतिको साह्रो अप्ठ्यारो भयो यो अनुहार हेर्दै थाहा हुन्छ म्याडम।
ल ल
राम राम राम, लुगा त
फेरि तल जानु एकपल्ट।
खोइ त भाइ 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 त्यहाँ छोड न।
लु छोड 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 छोड।
त्यहाँबाट निस्के जस्तो गर्नु कि छिटो।
ल दाइ पनि टर्च बालेर निस्किँदै हुँदो रहेछ।
खै कान्छ
यताबाट पनि निस्क्यो।
दाइ लामो चाहिँ कति मिटर जस्तो छ?
धेर लामो छैन, छोटो छ।
कति मिटर जस्तो?
कति छैन त्यति पनि,
20 मिटर छ? कति छ?
त्यही 6-7 मिटर चाहिँ होला, 15 मिटर जति होला कि।
15 मिटर। घनाघोर जङ्गलभित्र चाहिँ गुफा पनि छिरेर हामी आइसकेका छौँ। अवस्था
म त दिउँसो रात पर्दैन।
आज तल पनि छिरौँ न दादा।
ल
हजुर।
गरेर एक दिन
न यति बेला चाहिँ पानी परेर छाता ओढ्नु पर्ने अवस्था। किरण दाजु पानी परेर दुःख दियो है पानीले,
हजुर हल्का हल्का रमाइलो पानी परेर।
हल्का रमाइलो। तर पनि केही छैन, पानी परे तापनि हामी घुम्नलाई चाहिँ एकदमै उत्साहित छौँ। टक टक गर्दै
225, 6 2 7।
28, 31, 32, 33, 34, 36, 37,
सिँढी गनेको हो। आमामा, यो चाहिँ ल्यान्डिङ गर्ने ठाउँ रहेछ है यहाँ।
38, 39, 40, 41, 42,
हिसाब किताब गर्नु होला।
तर यो चिप्लोले चाहिँ यो सबै चिल्लै चाहिँ बनाउनु नहुने रहेछ क्या यो।
43, 45, 46, 47, 48, 49, 50।
चिप्लेपछि त दामी लडिहाल्यो नि यहाँ त।
50।
आइ बस्ने ठाउँ पनि वरिपरिको सबै भत्काएर है कता कता पुर्याइदिइहालेछ नि त। अनि कहाँबाट हुनुहुन्छ तपाईँहरू? कुरुम्बा। कुरुम्बा कहाँनिर हो? बहिनीहरू कहाँबाट हो? कुन ठाउँ?
ए
कुन भनेको हाम्रो मम्मी होइन?
तिम्रो मम्मीको साथ मसान जस्तो मात्र देखिन्छ होला।
ए मान्छे नै नचिने त। आमामामामा,
के चपमै मिलाएर खाने कि कसरी खाने?
झ्याप्पसँगले ब्याट्री सकियो।
त्यो पनि फुकाउनु न। कसरी बस्ने यार, बेजोग पो हुनुभयो।
के गरेको? यहाँ छ यहाँ।
नानु ए आउनु ल
अलिकति त कुसुम अलिक ब्याक हुनु।
कान्छ। ए खोइ त्यो एउटा ओछ्याउन ल्याउ त यहाँ।
देऊ काकीलाई काकालाई।
कस्तो छ तर यो पनि भिजेको जस्तो छ,
पात सात पनि सुक्खा भए त।
अर्कोपट्टिबाट चाहिँ अलिक राम्रो होला।
भिजेको छ हौ।
भिज्यो होला नि अब
बस्यो बित्थामा चिसो मात्रै लाग्छ। दाजु दाजु बस्नु न।
हजुर।
बुद्धजी आउनुहोस्। ए नानी पर्छ। ए गरेर ए खान्छ।
हामी त लास्टमा
यहीँ ठिक होला हौ बस्नु।
दाजु बुधो
त्यो
हुन्छ।
नानी बाबु लु
नानीहरूलाई चप लगाइदिनु न तपाईँ, हामी टिपेर खाउँ।
लु नानी बाबुहरू पनि यतै आलु छ सबै टिप्दै खानुपर्छ है। डढेको पो परेछ दाजु, अलि भित्र होइन है दाजु, डढेको
ए लु हौ, हुन्छ हुन्छ। भोकाएको बेला
गोफ्ला भनेको यो हो, के पर्यो गुल्फा कि के अरे?
गुल्फा भन्छ, अरू त छैन,
अरू पनि छ होला, हेर त कान्छ।
आयो
त्यति एउटै मात्र
ल
भिजेर पाक्छ
देखिँदैछ।
यो पनि खानको चिज चाहिँ राम्रो मिठो हुन्छ, स्वादिलो।
बाबा।
यो जङ्गलमा मात्रै पाइने चिज।
गर्मीको औषधि पनि हो, गर्मीको औषधि।
होइन यो
गर्मीको नि औषधि हो। अरू के के को औषधि हो?
जङ्गली जङ्गली सिजनेबल ऊ सबै औषधि हो।
जङ्गली फुडहरू साह्रो मिठो हुन्छ क्या फेरि।
आची चिची के हलाउनु हो? ए भाइले पो रहेछ। ए तगडा रहेछ यहाँ, मान्छे नै तर्सेन त।
फेरि अरू पनि छ कि हेर, नचुट्याइ त्यही मात्रै टिप्नु टक्कै।
छैन होला अरू त।
बाबा अङ्गुर पनि भनेको।
अङ्गुर
अङ्गुर त होस् नानी,
होस् नानी छोडिदियो।
पाक्छ यो, पाक्छ पाक्छ।
आमा चिज
कसले लाने हो त्यो चाहिँ?
कोला हो, वन कोला।
वनकोला यो गोफ्ला भन्छ यसलाई चाहिँ।
मिठो हुन्छ। अमिलो अमिलो कस्तो कस्तो हुन्छ।
चिया बगान
तल बस्नु। ल ल ल, चिप्लो छैन नि यहाँ त।
ए बाटो चिप्लोमा ल को को लड्नुहुन्छ? पछाडिबाट भिडियो भइरहेछ। देवेन्द्र सर पछाडि एकै त्यो चाहिँ थम्बनेलमा आउला जस्तो छ। देवेन्द्र सर
हाम्रो लबीको चियाबारी र यो एउटा
के हो? चियाबारी हो कि यो तितेबारी हो? यो के देख्नु हो दाजु?
बाघको टुक्रा यहाँ झुन्डाइराख्यो।
खोइ त चियाबारी त यस्तो पो रहेछ त। खोइ त चियाबारी त यस्तो पो रहेछ त। आमामामा यो चियाबारी नै हो यो।
हुस्सु लागेर चाहिँ एकदम
डस्टबिन त राखिदिएको रहेछ, तर डस्टबिन राखेपछि त्यो सफा गरेर रहेछ, बोतल फुटाएर त्यो बियर फुटाएर बिजोगै बनाएको रहेछ डस्टबिन।
सिनै कस्तो खालको देखियो।
यो भाते जस्तैहरूले भेटाएको रहेछ डस्टबिन किचाउनु। त्यहाँ हेर्दा बोतल कति फुटाएको छ। माङमालुङले पनि अब ऊ खाएको रहेछ, हरेस खाएको रहेछ यो चियाबाट।
त्यही त है, कस्तो बनाइपठाएको, कस्तो राम्रो बगान थियो।
यहाँ पनि अलिकति भेट्नु सबै जिरोमै
साथीहरू, आजको भिडियो हामीले यहीँ नै अन्त्य गर्ने निर्णय गरेका छौँ।
नगर्ने।
यात्रा निकै लामो भयो, पानी पर्यो, तर पनि हाम्रो यात्रा टुङ्गिएन भने जस्तो चाहिँ भिडियो हामीले तयार पार्न सकेनौँ। आगामी दिनमा खोजमूलक भिडियो तयार पार्नेछौँ। आजलाई भने किरण सावा, देवेन्द्र खालिङ, निहारिका मुकारुम, कुसुम सुनुवार, सानो भाइ र म बुद्ध सुनुवार मुखिया यस भिडियोबाट बाहिरिन्छौँ। हवस् त, नमस्कार।
Jet planes in the night sky with you.